चन्द्र शमशेर आफ्नो पत्नीसँग बसेर काठमाडौँ भ्यालीको सुन्दरता निहालिरहेका हुन्छन्। यतिकैमा उनको नजर एउटा भव्य अनि सुन्दर दरबारमाथि पर्छ। त्यो परको भवन के हो? चन्द्र शमशेरले आफ्नो पत्नीलाई सोध्छन्। उनको पत्नीले उक्त भवन बाघ दरबार हो महाराज भनेर भन्छन्। चन्द्र शमशेर केही बेर बाघ दरबारलाई हेरि नै रहन्छन् अनि एकैछिनको मौनता पछाडि घोषणा गर्छन्, अब म पनि दरबार बनाउँछु, मेरो दरबार सबैभन्दा प्रख्यात, विशाल र सुन्दर हुन्छ। चन्द्र शमशेरकी पत्नीले मुस्कुराउँदै पुलुक्क उनलाई हेर्छन्। चन्द्र शमशेर र उनकी पत्नी एक दिन त्यही दरबारको कौसीबाट काठमाडौँ हेरिरहेका हुन्छन्। त्यही क्रममा उनको आँखा फेरि बाघ दरबारमा पर्छ। साँच्चीकै सिंह दरबार बाघ दरबारभन्दा धेरै भव्य थियो। पत्नीले त्यतिकैमा जिस्काउँदै भन्छन्, महाराज त्यो बाघ दरबार भइहाल्यो, अब यो नयाँ दरबारलाई चाहिँ सिंह दरबार भन्दा कसो होला? चन्द्र शमशेर पत्नीको कुरा सुनेर मुसुक मुस्कुराउँछन् र आफ्नो नयाँ दरबारको नाम राख्छन् सिंह दरबार। सिंह दरबार त्यति बेलाको 50 लाख भन्दा कम खर्चमा बनेको थियो। यसले विभिन्न देशको आर्किटेक्चर स्टाइललाई अनुसरण गरेको थियो। चन्द्र शमशेर जङ्गबहादुर राणाका कान्छा भाइ धीर शमशेर राणाका छैठौँ छोरा थिए। चन्द्र शमशेर सहित उक्त परिवारमा 17 जना दाजुभाइहरू थिए, जसलाई चिनाउन द 17 ब्रदर्स अथवा शमशेर खलक जस्ता फ्रेजहरूको प्रयोग गरिन्थ्यो। जङ्गबहादुर राणा प्रधानमन्त्री भए पछाडि उनले बनाएको रोलक्रम अनुसार उनी पछाडिका प्रधानमन्त्रीहरू क्रमशः उनका 7 जना भाइहरू थिए अनि त्यस पछाडि बल्ल आफ्ना छोरा र नातिहरू थिए अनि बल्ल चाहिँ उनका भतिजाहरू थिए। सोही रोलक्रम अनुसार जङ्गबहादुरको निधन पश्चात उनका भाइ रणदीप सिंह प्रधानमन्त्री हुन्छन्। रणदीप सिंह प्रधानमन्त्री भएको बेला शमशेर खलकका 17 भाइहरूले षड्यन्त्र गरेर आफ्नै ठुलो